के हो, बिटकोइन भनेको के हो, यसको ओरिजिन कसरी भयो र नेपालको कन्टेक्स्टलाई जोडेर पनि क्रिप्टोकरेन्सी सम्बन्धी सम्पूर्ण जानकारी दिने कोसिस गर्नेछौँ। क्रिप्टोकरेन्सी बुझ्नुभन्दा अगाडि हामीले करेन्सीलाई बुझ्नुपर्छ। करेन्सी यानि मुद्रा। यसको सुरुवात कसरी भयो? पहिला पहिला जब पैसा भन्ने चिज एक्जिस्ट नै गर्दैन थियो, त्यो बेलामा चाहिँ सट्टापट्टामा काम चल्थ्यो। जस्तै मसँग चामल छ, अरू कोहीसँग चिनी छ भने चामल र चिनी साट्न सकियो। अझ यो चामल र चिनी भन्दा अगाडिको समय हेर्ने हो भने प्रिहिस्टोरिक ह्युमन्सहरूले पनि हन्टिङ गरेर ल्याएको जनावरको छालासँग खाद्य सामानहरू एक्सचेन्ज गर्थे रे। यसलाई चाहिँ बार्टरिङ भन्छ के। सो बार्टरिङ चाहिँ एक मात्र यस्तो माध्यम थियो जसबाट मान्छेहरूले गुड्स एन्ड सर्भिसेस एक्सचेन्ज गर्थे, साटासाट गर्थे। तर यसमा प्रब्लम के थियो भने जस्तै मसँग भएको चिज अरू कसैलाई नचाहिन सक्छ नि त। जस्तै अघिकै इक्जाम्पलमा मसँग चामल छ, अरू कोहीसँग चिनी छ, मलाई चिनी चाहिएको छ तर त्यो मान्छेलाई चामल चाहिएकै छैन। अब यस्तो सिचुएसनमा के गर्ने त? सो यसपछि चाहिँ कमोडिटी एक्सचेन्जको कन्सेप्ट आयो। कमोडिटिज भनेको बेसिक आइटम्स जुन सबैलाई चाहिन्छ, जस्तै नुन, चिया, गाईबस्तु, बिउहरू, यी चिज भनेको सबैलाई चाहिने चिज भयो नि त। सो योसँग चाहिँ गुड्स एन्ड सर्भिसेसहरू साट्न सजिलो भयो। यसले बार्टरिङको केही प्रब्लम्सलाई सल्भ त गर्यो, तर it raised other problems. जस्तै यी चिजहरू ट्रान्सपोर्ट गर्न गाह्रो हुन्थ्यो, स्टोर गर्न गाह्रो हुन्थ्यो, सामानहरू नष्ट भइदिन्थे। नष्ट भएपछि यसको भ्याल्यु नै रहेन नि त। So it couldn't be used as a store of value. यी चिजहरू पछिसम्मको लागि राख्छु भनेर राख्न मिल्दैन थियो। त्यसले गर्दा सिक्काको कन्सेप्ट आयो। सिक्कालाई त जोगाएर राख्न मिल्यो, पछिसम्म युज गर्न मिल्यो। सो बहुमूल्य धातुहरूबाट चाहिँ सिक्का बनाइन्थ्यो र त्यही सिक्कालाई चाहिँ मुद्राको रूपमा प्रयोग गरिन्थ्यो। 700 ईसापूर्व अगाडि लिडिया भन्ने ठाउँ जुन अहिले टर्कीमा पर्छ, त्यहाँका मान्छेहरूले चाहिँ वेस्टर्न कल्चरमा पहिलो पटक सिक्का बनाउने र त्यसलाई प्रयोगमा ल्याउने काम सुरु गरेका थिए। बिस्तारै अरू देशहरूले पनि आफ्नै मूल्य निर्धारण गर्दै विभिन्न प्रकारका सिक्काहरू बनाउन थाले। त्यसले गर्दा भ्याल्यु कम्पेयर गर्न सजिलो भयो, व्यापार गर्न सजिलो भयो। यो टाइमसम्म चाहिँ बहुमूल्य धातुबाट मात्र सिक्का बनाउने चलन थियो। इभेन्चुअली अमूल्य धातुबाट पनि सिक्का बनाउन थालियो अनि पेपर मनीको पनि कन्सेप्ट आयो। पेपर मनी यानि हामीले अहिले प्रयोग गर्ने कागजको पैसा। तर त्यो बेलाको कागजको पैसाको कन्सेप्ट चाहिँ अहिलेको भन्दा अलिकति फरक थियो। त्यसलाई रिप्रेजेन्टेटिभ मनी भनिन्थ्यो, जसको भ्याल्यु चाहिँ सुन वा चाँदीसँग तुलना हुन्थ्यो। किनकि त्यो बेलामा अहिलेको जस्तो पेपर मनीको भ्याल्यु हुँदैन थियो, मात्र सुन र चाँदीको भ्याल्यु हुन्थ्यो। तर सुन वा चाँदी बोकेर हिँड्न गह्रौँ हुने, फिजिबल नहुने भएपछि सरकार वा ब्याङ्कले चाहिँ सुन वा चाँदीको सट्टा कागजको पैसा दिने, जसलाई चाहिँ जुन बेलामा पनि सुन वा चाँदीसँग साट्न मिल्छ भनेर ग्यारेन्टी गर्थ्यो। अहिलेको आधुनिक मुद्राहरू they are not backed by silver or gold. अहिलेको पैसालाई फायाट मनी भनिन्छ, जसलाई चाहिँ सरकारले अप्रुभ गरेको हुन्छ लिगली। सरकारको अप्रुभल बिना अहिलेको पैसाको भ्याल्यु हुँदैन। जस्तै हामीले कुनै पनि नेपाली नोट हेऱ्यौँ भने त्यहाँ राष्ट्र ब्याङ्कको गभर्नरको सिग्नेचर हुन्छ। त्यो सिग्नेचर बिना त्यो नोटको भ्याल्यु हुँदैन। नेपालमा मात्र नभएर हामीले कुनै पनि देशको करेन्सी हेऱ्यौँ भने त्यहाँ त्यो देशको सेन्ट्रल ब्याङ्कको गभर्नरको सिग्नेचर हुन्छ। त्यो सिग्नेचर बिनाको नोट भनेको फेक मनी हो, which has no value. Now you might be thinking यो सबै कुराको क्रिप्टोकरेन्सीसँग के सम्बन्ध छ? Don't worry, I'm getting there. So अहिलेको हाम्रो फाइनेन्सियल सिस्टम भनेको सरकार वा सेन्ट्रल ब्याङ्कसँगको ट्रस्टमा आधारित छ। हाम्रो पैसा सरकार र सेन्ट्रल ब्याङ्कले कन्ट्रोल गर्छ। कति पैसा छाप्ने, पैसाको भ्याल्यु के हुन्छ, मोनिटरी पोलिसिजदेखि लगेर मनीसँग रिलेटेड सबै कुराको डिसिजन सेन्ट्रल ब्याङ्क र गभर्मेन्टले गर्छ। अब एउटा सिनारियो हेरौँ। हामी ब्याङ्कमा खाता खोल्छौँ र त्यो खातामा पैसा जम्मा गर्छौँ, सो that ब्याङ्कले चाहिँ हाम्रो पैसा सुरक्षित राखिदियोस्। खातामा पैसा जम्मा गरेको बापत ब्याङ्कले हामीलाई केही इन्ट्रेस्ट पनि दिन्छ। त्यो इन्ट्रेस्ट कताबाट आउँछ त? हामीले ब्याङ्कमा डिपोजिट गरेको पैसा ब्याङ्कले अरू कसैलाई लोनमा दिन्छ वा अरू कुनै प्रोजेक्टमा लगानी गर्छ।
त्यसबाट आम्दानी भएको सानो भाग हामीले इन्ट्रेस्टको रूपमा पाउने हो। तर यदि हामीले विश्वास गरेर राखेको ब्याङ्कले नै हाम्रो पैसा गलत ठाउँमा लगानी गरेर गुमाइदियो भने के हुन्छ? 2008 को फाइनेन्सियल क्राइसिस युएसएमा के भयो भने ब्याङ्कहरूले चाहिँ नयाँ कस्टमर पाउनका लागि रिस्की लोनहरू दिन थाल्यो, जुन ब्याड डेप्टमा कन्भर्ट भयो, पैसा फिर्ता भएन। त्यसपछि धेरै ब्याङ्कहरू कोल्याप्स भए। ब्याङ्क कोल्याप्स भएपछि ग्राहकले डिपोजिट गरेको पैसा पनि गयो। अमेरिकी सरकारले ब्याङ्क जोगाउनका लागि ब्याङ्कहरूलाई केही पैसा अफर गर्यो, तर सरकारको पैसा भनेको अल्टिमेटली फेरि जेनरल पब्लिककै पैसा हो, जुन ट्याक्सको रूपमा नागरिकले नै सरकारलाई दिइराखेको हुन्छ। यसले गर्दा पैसालाई लिएर मान्छेहरूले सरकारप्रति वा ब्याङ्कप्रति विश्वास गर्न छाडे। अमेरिकामा घटेको यो घटनाले अमेरिकालाई मात्र नभएर विश्व अर्थतन्त्रलाई नै ठप्प पार्यो। नागरिकले दुःख गरेर कमाएको पैसामा सरकार वा सेन्ट्रल ब्याङ्क वा कुनै पनि फाइनेन्सियल इन्स्टिट्युसनको नियन्त्रण हुन हुँदैन भन्ने कन्सेप्टहरू आउन थाले। यही क्रममा सतोशी नाकामोटो नामको एक व्यक्तिले एउटा आर्टिकल पब्लिस गरे। त्यो आर्टिकलमा यस्तो फाइनेन्सियल सिस्टमको कन्सेप्ट थियो जसमा हाम्रो पैसाको कन्ट्रोल न गभर्मेन्टसँग हुन्छ, न सेन्ट्रल ब्याङ्क, न अरू कुनै थर्ड पार्टीसँग हुन्छ, जहाँ हाम्रो पैसा मात्र हाम्रो कन्ट्रोलमा हुन्छ। यही कन्सेप्ट थियो क्रिप्टोकरेन्सीको। क्रिप्टोकरेन्सी एउटा यस्तो डिजिटल एसेट हो जसको माथि गभर्मेन्ट वा सेन्ट्रल ब्याङ्क वा कुनै पनि फाइनेन्सियल इन्स्टिट्युसनको नियन्त्रण वा कन्ट्रोल हुँदैन। जसरी युएस डलरलाई सेन्ट्रल ब्याङ्क अफ युएसले नियन्त्रण गर्छ, नेपाली रुपिजलाई नेपाल राष्ट्र ब्याङ्कले नियन्त्रण गर्छ, क्रिप्टोकरेन्सीलाई कुनै पनि ब्याङ्क वा फाइनेन्सियल इन्स्टिट्युसनले कन्ट्रोल गर्दैन। यसको न कुनै फिजिकल फर्म नै हुन्छ। हामीले अरू पैसा जसरी यसलाई पकेटमा हालेर बोकेर हिँड्न मिल्दैन। यो केवल एउटा भर्चुअल मनी हो जुन इन्टरनेटमा एज अ डिजिटल एसेट बस्छ। यो कन्सेप्ट ल्याउने व्यक्ति सतोशी नाकामोटो को हुन् भनेर अहिलेसम्म कसैलाई थाहा छैन, but people call him the father of bitcoin. उनले 2008मा पब्लिस गरेको आर्टिकल पछि 2009मा बिटकोइनको सुरुवात भयो। बिटकोइन पहिलो क्रिप्टोकरेन्सी थियो। त्यसपछि इथेरियम, लाइटकोइन, रिपल जस्ता अन्य क्रिप्टोकरेन्सीहरू आए। अहिले 2021सम्म आइपुग्दा इन्टरनेटमा 10,000 भन्दा बढी क्रिप्टोकरेन्सिजहरू अभाइलेबल छन्। 12 वर्ष अगाडि क्रिप्टोकरेन्सी एक व्यक्तिको आइडिया मात्रै थियो। अहिले यो यति पपुलर भइसक्यो कि क्रिप्टो एक्सचेन्जेसमा यसको करोडौँको व्यापार हुन्छ, जसरी स्टक मार्केटमा सेयरको व्यापार हुन्छ। आजकै डेटा हेर्ने हो भने एउटा बिटकोइनको मूल्य 73,81,625 रुपैयाँ छ। क्रिप्टोकरेन्सीको वर्किङ बुझाउन अलिकति गाह्रो नै छ, but I'll try to break it down. जस्तै हाम्रो नर्मल ब्याङ्किङ ट्रान्ज्याक्सनको कुरा गर्दा हरेक ब्याङ्कले इन्डिभिजुअली आफ्नो खाता मेन्टेन गरेको हुन्छ, जसमा मान्छेको खातामा कति पैसा छ, कति पैसा खाताबाट निकाल्यो, कति पैसा खातामा हाल्यो भन्ने कुराको इन्फर्मेसन हुन्छ। Let's say person एले आफ्नो ब्याङ्क खाताबाट पर्सन बीलाई 100 रुपैयाँ पठाउन खोज्यो। अब पहिला ब्याङ्कले चेक गर्छ पर्सन ए को खातामा 100 रुपैयाँ छ कि छैन भनेर। यदि छ रहेछ भने ए को ब्याङ्क खाताबाट 100 रुपैयाँ काटिन्छ अनि बी को ब्याङ्क खातामा 100 रुपैयाँ थपिन्छ। हरेक ट्रान्ज्याक्सन पछि ब्याङ्कले आफ्नो खाता अपडेट गर्छ। क्रिप्टोकरेन्सीको कन्सेप्ट पनि सिमिलर नै हो, तर यसमा चाहिँ ब्याङ्क वा कुनै पनि थर्ड पार्टी इन्भल्भ हुँदैन। अनि जसरी ब्याङ्कहरूले आफ्नो आफ्नो इन्डिभिजुअल खाता मेन्टेन गर्छ, यसमा चाहिँ एउटा मात्र पब्लिक खाता हुन्छ जसमा सबै ट्रान्ज्याक्सनको रेकर्ड हुन्छ। क्रिप्टोकरेन्सीलाई सुरक्षित ढङ्गले लेनदेन गर्नका लागि इन्क्रिप्सनको प्रयोग गरिएको हुन्छ। जसरी हामीलाई ब्याङ्कमा ट्रान्ज्याक्सन गर्नका लागि ब्याङ्क खाता चाहिन्छ, यसमा चाहिँ हामीलाई पब्लिक की र प्राइभेट की चाहिन्छ। जस्तै पर्सन एले पर्सन बीलाई बिटकोइन पठाउनु पर्यो भने पहिला एले आफ्नो प्राइभेट कीको प्रयोग गरेर ट्रान्ज्याक्सनलाई इन्क्रिप्ट गर्छ अनि बीले आफ्नो प्राइभेट कीबाट त्यो ट्रान्ज्याक्सनलाई डिक्रिप्ट गर्छ, अनि मात्र पर्सन ए को बिटकोइन पर्सन बीलाई जान्छ। यसलाई चाहिँ एटिएम कार्डको पिन जसरी मान्न सकिन्छ। पिन भएको मान्छेले मात्र एटिएमबाट पैसा निकाल्न सक्ने भयो। तर यो ट्रान्ज्याक्सनलाई भेरिफाई कसले गर्ने त? जस्तै मानौ एले बीलाई 10वटा बिटकोइन पठाउन खोज्यो, तर एसँग उसको खातामा 10वटा बिटकोइन छ कि छैन भनेर कसले भेरिफाई गर्छ? कसले ए को खाताबाट 10वटा बिटकोइन घटाउँछ वा बी को खातामा 10वटा बिटकोइन बढाउँछ?
यो भेरिफाई गर्ने काम कुनै एक व्यक्ति वा कम्पनीले नभएर एउटा ठुलो कम्प्युटर नेटवर्कले गर्छ। त्यो कम्प्युटर नेटवर्कमा जोडिएको हरेक कम्प्युटरमा बिटकोइनको खाता हुन्छ र त्यो खातामा हरेक ट्रान्ज्याक्सनको कपी हुन्छ, जुन रेगुलरली अपडेट।